भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।
नमस्कार, सगरमाथा टेलिभिजन कालो सूर्य कार्यक्रममा यहाँलाई स्वागत छ। म भरत जङ्गम। प्रत्येक शुक्रबार 3:30 बजेदेखि 4 बजेसम्म हामी तपाईसँग रहनेछौँ र यस कार्यक्रममा भ्रष्टाचारका बारेमा, अन्याय अत्याचारका बारेमा र तपाईँलाई सहयोग पुर्याउनुको लागि यो हामी कार्यक्रम निरन्तर चलाइरहेका छौँ र यो सगरमाथा टेलिभिजनको कालो सूर्यको कार्यक्रम र यसमा हाम्रो नारा छ, भ्रष्टाचारीको अन्त होस् र सदाचारीको जय होस्। हामी सधैँ भ्रष्टाचारीको अन्त र सदाचारीको जय मनाउँदै यो कार्यक्रमलाई सुरु गर्छौँ र आज पनि हामीले विभिन्न किसिमको समस्याहरू लिएर हामी आएका छौँ। त्यसमध्ये खास गरिकन अहिले तत्काल अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 86 जनालाई बालुवाटार काण्डमा पुँजी काटेको छ र ती 86 जना बालुवाटार सम्बन्धित जग्गामा अख्तियारमा हाजिर हुन जानुपर्ने अवस्था आएको छ। यो भर्खरै मात्रै अख्तियारले लिएको एक्सन हो। यो बारेमा अलिकति संक्षेपमा भन्नुपर्दा सोह्र शमशेरका छोरा कनक शमशेर र कनक शमशेरका छोरा हिमान्द्री शमशेर र उनका साडु भाइ अमर शमशेर, यी शमशेर खलक त भइगए। यसमा मलुमितोमा लाग्ने अथवा भूमाफियाको रूपमा देखिने शोभाकान्त ढकाल र रामप्रसाद सुवेदी। रामप्रसाद सुवेदी जो एउटा साधारण लेखापढी गर्ने, चारखाल अड्डामा लेखापढी गर्ने अथवा मालपोतमा बसेर लेखापढी गर्ने, 330 नम्बर लेखक अथवा लेखापाल भनौँ अथवा लेखनदासको दर्ता नम्बर पाएका 330 नम्बरका साधारण लेखनदास हुन् रामप्रसाद सुवेदी र यिनकै सबै मलोमिटोमा र शोभाकान्तको मलोमिटोमा यहाँ मिनबहादुर गुरुङ पनि उपस्थित हुनुहुन्छ र यो ठुलो घोटाला छ। यसमा 70 भन्दा बढी रैथाने नेवारहरूको नाम छ यो मोहियानी हकमा, तर त्यो मान्छेहरूको कुनै पत्तो छैन। नाम मिल्नेसम्मको नाम मिलाइया छ, कसलाई लगेर उपस्थित गराइयो मालपोतमा र कसरी चाहिने मतलब के उनीको चाँजो पाँजो मिल्यो भन्ने कुरा अब अख्तियारले पूर्ण रूपले हेर्दैछ र यसमा 86 जनालाई कारबाहीको दायरामा ल्याएको छ। र यसै गरिकन यो अहिले इलामको सूर्योदय नगरपालिकाको 65वटा चिया उद्योगहरू अहिले वास्तवमा मध्ये 52वटा उद्योग अहिले बन्द हुने अवस्थामा छ र बन्द घोषणा गरिसकेको छ। यसमा खास गरिकन हरियो पत्ती चियापत्ती टिप्ने मजदुरहरूले पाउनुपर्ने ज्याला नपाएपछि यो चाहिँ नि 52वटा उद्योगले यो गरेका हुन्। यसमा सरकारको ठुलो दोष छ, किनभने सरकारले चियाका मजदुरहरूको तलब तोकेको छ जो चिया उद्योगीहरूले तिर्न सक्दैनन् र अहिले त्यही मतलब कारणले गर्दा सबै चिया उद्योग एफेक्ट परेको छ, मतलब त्यो सरकारको निर्णयले एफेक्ट भएका छन् अथवा प्रभावित भएका छन्, जसले गर्दा धेरै चिया उद्योगहरू नचल्ने अवस्थामा परिरहेका छन्। त्यसै गरिकन यो अहिले भर्खरै हिजो मात्र यो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनाको जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन बुझाएको छ। त्यसमा एयर डायनास्टीको हेलिकप्टर, त्यसमा जो रविन्द्र अधिकारी हुनुहुन्थ्यो उहाँको चाहिँ नि एक्सिडेन्टमा मृत्यु भयो र त्यसमा ठुलो व्यापारी आङ छिरिङ पनि थिए र त्यसमा 15 गते फागुन 15 गते 2075 साल फागुन 15 गते त्यो घटना भएको हो र तुरुन्तै 16 गते नै यो छानबिन आयोग सरकारले गठन गरेको थियो। आज फागुन 16 गते गठन गरेको हो। यो ज्येष्ठमा आएर यसले रिपोर्ट बुझाएको छ। यसमा के भनिएको छ भने यो भवितव्य हो र मौसमको खराबीले गर्दा यो एक्सिडेन्ट भएको। तर यहाँ यो भनिएको छैन किन चुहान डाँडाको निरीक्षणपछि किन हेलिकप्टर यता पाथिभरातिर लाग्यो, त्यो चाहिँ सबभन्दा गल्ती हो। वास्तवमा पाथिभरा जानुपर्ने आवश्यकता किन भयो मन्त्रीलाई? किनभने मन्त्री खटिएका थिए चुहान डाँडा हो सम्भावित एयरपोर्ट निरीक्षण गर्नको लागि, त्यो पनि व्यापारी आङ छिरिङसँग थिए भने उनी के त त्यहीँबाट निर्णय गरेर पाथिभरा जान सक्ने उहाँको हैसियत थियो वा थिएन? या त उनले तुरुन्तै प्रधानमन्त्रीसँग स्वीकृति लिएर आफ्नो हेलिकप्टर त्यतिर लगे वा लगेन। त्यो पनि एउटा आउनुपर्ने थियो यो रिपोर्टमा, त्यो आएन भन्दाको लागि पनि हामीले रिपोर्ट मेन्सन गरेको हौँ। कारण के छ भने रविन्द्र अधिकारीको एक्सिडेन्ट भयो र त्यसमा बडो प्रधानमन्त्री शक हुनुभयो र प्रधानमन्त्रीले भोलिपल्टको लागि राष्ट्रिय मतलब शोक पनि मनाउनु भयो। एउटा मन्त्री मर्दा राष्ट्रिय शोक मनाउनु पर्ने आवश्यकता किन भयो, अथवा आङ छिरिङको लागि पो मनाएको हो कि भन्ने पनि मान्छेले धेरैले भने। किनभने आङ छिरिङ व्यापारी प्रधानमन्त्री ओलीको धेरै नजिकको मान्छे थिए, जसको एयर डाइनेस्टी पनि उनैको थियो र यति एयरदेखि लिएर सारा चाहिँ मतलब के भने ठुलो ठुलो उद्योगहरू उनको थियो र उनले नै आफ्नो जमिन सरकारलाई बेचाउन लगेका थिए र त्यो सरकारलाई बेचाउन लगेको जमिनबाट उनी किन हेलिकप्टर पाथिभरातिर मुडियो, यसबारेमा किन मौन छ यो प्रतिवेदन? त्यस कारणले पनि हामीले यसलाई निकालेको हौँ। जबकि रविन्द्र अधिकारी वाइट बडी काण्डमा मुछिएका छन्, उनलाई कारवाही गर्नुपर्छ भनेर संसदीय समितिले भनेको पनि छ। त्यसतर्फ केही गरिएन। र अर्कोतर्फ यता वाइट बडी काण्डले गर्दा अहिले वायु सेवा निगम टाट पल्टिने अवस्थामा छ र 20 अरब रुपियाँ तुरन्तै चाहियो भनेर भनेको 2 महिना भइसक्यो, सरकारले दिने तरखर गर्दैन। र अहिले आएर त के हो भने लगानी कोष, नागरिक लगानी कोष र सञ्चय कोषमा तिर्नुपर्ने ब्याज रकम पनि तिरेको छैन। किस्ता भन्नु, किस्ता नतिरेको हुनाले अहिले वायु सेवा निगमको हालत खराब छ। यो सबै केले भएको छ भने भ्रष्टाचारको कारणले भएको छ। यी सबै भ्रष्टाचारसँग सम्बन्धित कुराहरू हामीले क्रमशः बताउँदै गयौँ र हामीले यसअघि पनि धेरै कुराहरू गरेका थियौँ, जसमा हरसिद्धि इँटा टाइल कारखानाको 550 रोपनी जग्गा हिनामिना भयो, जसमा हरसिद्धि इँटा टाइल कारखाना जिम्मा लिने व्यक्ति जो एनबी ग्रुप छ, त्यो जित बहादुर र लक्ष्मी बहादुर, तिनले त्यो जग्गा कसरी हिनामिना गर्यो, कसरी त्यो चाहिँ ब्याङ्कको नाउँमा गयो, किन ब्याङ्कबाट ऋण लियो र किन ब्याङ्कले ऋण दियो, यो बारेमा छानबिन हुनुपर्ने आवश्यकता छ। र अहिले हरसिद्धिका मोहीहरू सर्वोच्च अदालतमा गइरहेका छन्, कतैबाट न्याय पाएका छैनन् र अहिले हरसिद्धि इँटा टाइल कारखाना समाप्त हुने अवस्थामा समाप्त भइसक्यो भने पनि हुन्छ। त्यसै गरिकन तारागाउँको हामीले रेसिडेन्सीको कुरा निकाल्यौँ। तारागाउँ रेसिडेन्सीको पनि अहिले केही दिन बन्द भएको थियो र अहिले फेरि खोल्न थालेको छ। र यो सरकारको ठुलो जमिनहरू, धेरै जमिनहरू यो होटेलले चलाएको छ, जसमा हाम्रो आपत्ति छ र वास्तवमा होटेललाई यसरी जमिन दिनुहुने थियो, तर दियो, किन दियो, कसका सोर्सबाट दियो, कसको को दोषी छन्, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो भनाइ थियो। त्यसमा छानबिन समिति पनि गठन भएको छ। त्यसै गरिकन यो वीरगञ्ज चिनी कारखाना अथवा वीरगञ्ज चिनी कारखानाको जग्गा सिमरादेखि जितपुरसम्म 1000 रोपनी करिब 1000 बिघा जमिन थियो, जसमा पुराना महिहरूले नै जोतिआएका छन् अहिले। र त्यहाँ चाहिँ नि सरकारले सेज खडा गर्ने भनेपछि त्यहाँ धेरै मान्छेहरू आन्दोलित भए, किनभने जुन प्रयोजनको लागि 2022 सालमा जग्गा अधिग्रहण गरिएको हो त्यो प्रयोजन समाप्त भयो, कारण चिनी कारखाना बन्द भयो। चिनी कारखाना बन्द भइसकेपछि प्रयोजन समाप्त भयो। त्यस कारणले जनतालाई उनको जग्गा जस्ताको तस्तै बुझाउनुपर्छ। बरु जनतालाई के भने मनासिब माफीको मूल्य कायम गरेर उनलाई फर्काउनु बेस हुन्छ, त्यसमा अर्को प्रयोजनको लागि सेज चलाउनु चाहिँ हुँदैन भनेर हामीले धेरै पटक भनिसक्यौँ। र अहिले एउटा भर्खरै के समाचार आयो भने सेजले भर्खरै सूचना प्रकाशित गर्यो, जोसँग जस्तो किसिमको प्रमाण छ त्यो प्रमाण लिएर आउनु र हामी यसमा विचार गर्छौँ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। त्यसबाट धेरै किसानहरूले आशा राखेका छन् कि हाम्रो जग्गा फिर्ता हुन्छ भनेर, र हामी पनि जोड गर्छौँ कि किसानहरूको त्यो वीरगञ्ज चिनी कारखानाको जग्गा फिर्ता हुनुपर्छ अथवा चिनी कारखाना चलेको अवस्थामा त्यो किसानहरूको हक रहँदैन। त्यसैले पनि हामीले यसलाई बेलैमा सरकारले सोचोस् भनेका थियौँ र अहिले सेजले सूचना प्रकाशित गरेको हुनाले त्यसको नतिजा के निस्किन्छ त्यो पनि हामी हेर्नु छ। र अर्को चाहिँ नि के त भने हामीले गुठी जग्गा विभागसँग बदमासी गरिरहेको कुराहरू धेरैचोटि हामीले बोल्यौँ र गुठी जग्गामा कम्प्लेक्सहरू बनाउने काम धमाधम भइरहेको छ। जस्तो उदाहरणको लागि ठमेलको कमल पोखरीमा अहिले छायादेवी कम्प्लेक्स बनेको छ र त्यो साँच्चीकै विवाद भइरहेछ, गुठीले छोडेको छैन। बिचमा व्यक्तिहरूले लाल पूर्जा बनाए र एउटाले किन्यो, अर्कोले किन्यो र अहिले 7 अरब रुपियाँ खर्च गरेर ठुलो बिल्डिङ बनेको छ। त्यो बिल्डिङ सञ्चालनमै छ, तर गुठीको जग्गामा यसरी गर्नु हुँदैन भनेर हामीले विरोध गरिआएका छौँ र त्यो विरोध पनि हाम्रो जारी नै छ। त त्यसैले यो सबै कुराहरू हामीले जसरी क्रमशः भन्दै आएका छौँ त्यसमा सरकारले केही हदसम्म हेरेको पनि छ, केही हदसम्म नेग्लेक्ट गरेको पनि छ। त्यसैले हामी के चाहन्छौँ भने सरकारले भ्रष्टाचारमा त लिप्त भएर अथवा बदमासी र अन्यायमा त लिप्त भएर काम नगरोस्, जनताको हितको लागि पनि सरकारले बोलोस् वा गरोस् भन्ने पनि हाम्रो भनाइ हो। र अहिले यो हामी अहिले तपाईँसँग प्रत्यक्ष प्रसारणमा छौँ र हाम्रो प्रत्यक्ष प्रसारणमा तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ। तर अलिकति यो प्राविधिक गडबडीले गर्दा पुरा रूपले सुन्न त सकिन्न, तैपनि तपाईँहरूकोले पठाउनु भयो भने कताबाट के आएको भन्ने कुरासम्म हामीलाई जानकारी हुन्छ। र तपाईँले जुन कुरा पनि हामीलाई भन्नु पर्यो भने यदि टेलिफोन कन्ट्याक्ट भएन भने तपाईँहरूले आफ्नो सबै कागजपत्रहरू, नक्कलहरू, फोटोकपीहरू हाम्रो ठेगाना पठाइदिनुहोस्। हाम्रो ठेगाना हो कालो सूर्य कार्यक्रम, सगरमाथा टेलिभिजन, बहरनगर, काठमाडौँ, नेपाल। त्यति भनेर हुलाकबाट पठाउनु हो भने हामी निश्चित रूपमा त्यो पाउँछौँ र त्यो पाइसकेपछि तपाईँलाई हामीले के कसरी सहयोग गर्न सक्छौँ त्यो सहयोग गर्छौँ र हामीले धेरै मान्छेलाई हामीले यसरी सहयोग गरिआएका छौँ। र तपाईँ पनि हाम्रो सेवा लिने कोसिस गर्नुहोस्, जसरी पनि हामी त्यो हाम्रो सेवालाई बरकरार राख्छौँ भन्ने हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ। त्यसैले अब यो कालो सूर्य कार्यक्रम तपाईँको हो, हाम्रो हो, हामी सबैको हो। हामीले यसमा भनेकै छौँ कि भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। अब सदाचारीको जय भनेपछि तपाईँले पनि त्यही बोल्न थाल्नुहोस्, हामी पनि त्यही बोल्न थाल्छौँ। यो गुन्जायमान रूपले सबै सर्वत्र फिरियोस् कि भ्रष्टाचारीको अन्त होस्। जसले भ्रष्टाचार गरेको छ त्यो समाप्तितर्फ जानुपर्छ भन्ने हाम्रो भनाइ हो। र सदाचार गर्छ त्यसको उच्च मूल्याङ्कन हुनुपर्छ र उनको नाम स्वर्ण अक्षरले लेखिनुपर्छ। तर यहाँ त्यस्तो छैन। जो बदमास छ, फरेबी छ, जसले भ्रष्टाचार गर्छ त्यसको नाउँ जहिले पनि माथि हुन्छ। जसले असल काम गरेको छ, जो इमान्दार छ त्यसको नाउँ कतै पनि हुँदैन। यही दुःख लाग्दो कुरा छ। तर पनि हामीले आफ्नो गर्ने काम, टेलिफोन छ, टेलिफोन छ भन्ने सुने, ल कहाँबाट को बोल्नु भन्नुहोस् त? कहाँबाट?
हजुर, म देवेन्द्र खत्री, काठमाडौँ।
देवेन्द्र हजुर, कहाँबाट भन्नुहुन्छ उहाँ?
काठमाडौँ भागबाट नि, बालुवाटार थियो।
ए बालुवाटारबाट देवेन्द्रजी, ल बताउनुहोस् के तपाईँको प्रब्लम हो?
यो सरकारी जग्गाहरू अधिग्रहण गर्ने अथवा यो सरकारी जग्गाहरू चाहिँ अधिग्रहण गर्ने, मान्छेहरूले चाहिँ आफ्नो व्यक्तिगत बनाउने कार्य चाहिँ कहिलेसम्म चाहिँ रहिरहन्छ?
अहिले हामीसँग टेलिफोन कन्ट्याक्टमा हुनुहुन्छ देवेन्द्रजी बालुवाटारबाट।
यो सरकार चाहिँ यसको लागि मौन बसिरहन्छ।
ए देवेन्द्रजी, सरकारी तपाईँले सोध्नुभयो सरकारी जग्गा कहिलेसम्म अधिकरण जारी रहन्छ, यो कहिले रोकिन्छ भन्ने तपाईँको जिज्ञासा रह्यो, त्यसमा हामी तपाईँलाई स्वागत गर्छौँ। वास्तवमा यो भ्रष्ट व्यक्तिहरूको जमात भएको हुँदा जतिखेर जे पनि हुनसक्छ, गुठी जग्गा अधिग्रहण हुनसक्छ, सरकारी जग्गा अधिग्रहण हुन्छ, सरकारी जग्गामा लाल पूर्जा बनाउन सकिन्छ। जसरी बालुवाटार, तपाईँ बालुवाटारबाट बोल्दै हुनुहुन्छ, बालुवाटारबाट नै बालुवाटारकै कुरा हामी अघि नै पनि गऱ्यौँ। प्रधानमन्त्री निवासको बालुवाटारको जग्गा नै व्यक्तिको नाममा लाल पूर्जा बन्यो, जसमा अहिले 86 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको छ कारबाहीको लागि। हेरौँ हामी के हुन्छ। र यसमा शोभाकान्त ढकाल र रामप्रसाद सुवेदी भन्ने जग्गाका माफियाहरूले यो सबै काम गरेका हुन् र यो जारी नै छ। गुठी जग्गा खास गरिकन बढी हडपिने कोसिसहरू भइरहेका छ। जसमा गुठी विधेयकले पनि देखाएको हो, जो हामीले खुलेर गुठी विधेयकको विरोध गऱ्यौँ र गुठी विधेयकका बारेमा अहिले सरकारले एक स्टेप डाउन गरेको छ, अर्थात् गुठी विधेयक फिर्ता लिएको छ। तर पनि यो गुठी विधेयकको चाहिँ जुन मेसेज गएको छ त्यसले एउटा हरेक व्यक्ति व्यक्तिमा आँखा खोलिदिएको छ कि सरकारले कुनै पनि समयमा केही पनि गर्न सक्छ है, सजग हौ र गुठियारहरूको अधिकार समाप्त गर्ने सरकारको जुन निर्णय छ त्यसको खुलेर विरोध भइराखेको छ। र अब गुठी विधेयककै कुरा गर्नुपर्दा धेरै जग्गाहरू सरकारी गुठी जग्गाहरू, सरकारी जग्गाहरू गुठी जग्गा फरक फरक हो, किनभने सरकारी सरकारी हो, गुठी गुठी हो। गुठी विधेयकमा के भनिएको छ भने सबै त्यस्ता किसिमका जग्गाहरूलाई मैयानी हक कायम गर्ने वा मैलाई दर्ता गरिदिने कुरा पनि छ। त्यसै कारणले पनि व्यक्तिहरू आन्दोलित भएका हुन् र यो कुरा हामीले आजभन्दा अगाडि पनि भनेका हौँ र अहिले पनि हामी बोलिरहेका छौँ कि सरकारले यो अधिग्रहण गर्ने काम गर्छ तर तरिकाले गर्दैन र जनतालाई दुःख दिन्छ र जनता अहिले आन्दोलित हुन्छ। जस्तो वीरगञ्ज चिनी कारखानाको जग्गा अधिग्रहण गर्दा 22 सालमा गरेको, आज 76 साल हुँदा पनि त्यो प्रब्लम समस्याको रूपमा रहिरहेको छ। र अर्को कोही हुनुहुन्छ यो टेलिफोनमा? टेलिफोन कोही हुनुहुन्छ? टेलिफोन ल ठिक छ, टेलिफोन रहन्छ। अहिले एकजना बालुवाटारबाट मात्रै हामीलाई सरकारी जग्गाको अधिग्रहण बारेमा सोध्नुभयो, हामीले आफूले जानेको कुरा बतायौँ र अहिले साँच्ची नै भनौँ भने सबभन्दा सनसनीपूर्ण छ बालुवाटारको जग्गा। प्रधानमन्त्री निवास र प्रधान न्यायाधीश निवास जोडिएको जग्गा कसरी त्यत्रो जग्गा बेमाकसँगले बिग्रियो, कसरी व्यक्ति व्यक्तिको नाउँमा गयो भन्ने कुरा साँच्ची नै एउटा अध्ययन योग्य छ र जसमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चासो लिएको छ। तर मलाई के लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगभन्दा यो बाहिरका जग्गा दलाली र जग्गा माफियाहरू बलिया छन्। किन छन् भने यिनीहरूसँग पैसा छ। र यसमा अलिकति के पनि देखियो भने अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णु पौडेलको नि 8 आना जग्गा त्यहाँ छ। त्यो 8 आना जग्गा उनले पारितोषिकको रूपमा पाएको भन्ने पुरा मान्छेको भनाइ छ। उनले किने नवीन पौडेलको नाउँमा वा सित्तै पाए, त्यो कुरो अझ क्लियर भएको छैन। तर जग्गा चाहिँ नि बदमासी भएको हो भन्ने कुरा प्रष्ट भइसक्यो। किनभने सुवर्ण शमशेरको जग्गालाई सरकारले समयमै अधिग्रहण गरेर त्यो सरकारीकरण गरिसकेको थियो। त्यसमा काङ्ग्रेसको सरकार आएपछि 47 सालपछि फेरि मतलब के भने यसमा के हो त, साँच्चीकै जफतै गरेको हो भने त दिनुपर्छ भन्ने सम्मको एउटा निर्णय भएको देखिन्छ। तर त्यसपछिका क्रियाकलापहरू बिस्तारै परिवर्तित रूपमा सुवर्ण शमशेरको छोरा कनक शमशेर, कनक शमशेरपछि हिमाद्री शमशेर र त्यसको सालु भाइ अमर शमशेर लगायत भूमाफिया शोभाकान्त ढकाल, राम प्रसाद सुवेदी यी सबै मिलेर यो जग्गालाई नयाँ मोही कायम गरेर नयाँ मोहीद्वारा लिखत गराएर फेरि आफ्नै हातमा लिएर यो चाहिँ हिनामिना गरे। र यसमा मिनबहादुर गुरुङ जो भाटभटेनीको मालिक हुनुहुन्छ, उहाँले त ठुलो गोदामै बनाउनु भएको छ। त्यसैले हामीले आफैले गरे पनि निरीक्षण गऱ्यौँ, वास्तवमा त्यहाँ गएपछि थाहा हुन्छ पक्का पक्की यो सरकारी जग्गा हो, तर यसमा हिनामिना भएको छ भन्ने कुरा आँखाले देखिन्छ। किनभने यिनीहरूले यति तरिकाले चाहिँ मिलाएको छन् कि त्यो छेउछेउमा पर्खाल मात्रै लागेको छैन, पिच पनि गरिसकेको छ बाटोको। त पिचभन्दा मतलब छुट्याइ, पिचबाट चाहिँ छुट्याएको छ भने सरकार पुरै इन्भल्भ छ, किनभने सडक विभाग इन्भल्भ छ त्यसमा। र यसरी चाहिँ मतलब के भने यो सरकारी जग्गालाई खिनामिना गरिएको छ। जो कुरा अहिले बालुवाटारको मान्छेले पनि मलाई सोध्नुभयो र हामीले पनि यो बताइरहेका छौँ। र अब यहाँ हामीले चाहिँ मतलब गर्न खोजेको कुरो के हो भने यो देशमा कति यस्ता नराम्रा कुराहरू गरिरहने अनि हामीले चाहिँ सहिरहनु पर्ने, त्यसैले पनि हामीले यसका बारेमा बोल्नुपर्छ, गर्नुपर्छ र भन्नुपर्छ। त त्यसैले पनि तपाईँ सधैँ यो कालो सूर्यलाई सहयोग गर्ने गर्नुहोस् र सोध्ने गर्नुहोस् या यसलाई हामीलाई फिडब्याक गर्ने अथवा चाहिँ सल्लाह दिने गर्नुहोस्। हामी निश्चित रूपमा यसलाई बोल्ने गर्छौँ। र खास गरिकन यो अहिले वायु सेवा निगमको पनि त्यही किसिमको हालत खराब भएको छ। र आज वायु सेवा निगम 2019 सालमा विधिवत स्थापना भएको, शाही वायु सेवा निगम 2019 को ऐनले स्थापना गरेको आज 50 वर्षभन्दा बढी भइसक्यो। त्यो सँगसँगै खोलेको थाई एयरलाइन्स अहिले विश्वको सबै मुलुकहरूमा जहाज जाने गरेको छ र त्योभन्दा अझ पछाडि स्थापित भएको बङ्गलादेश एयरलाइन्स त्यो पनि विश्वको सबै मुलुकमा जान्छ। तर हाम्रो नेपाल एयरलाइन्स बडो मुस्किलले चाहिँ मतलब के भने चल्छ। त्यसमा 4 दिन चल्यो भने 2 दिन ग्राउन्डेड हुन्छ। त्यो ग्राउन्डेड हुँदा यति नोक्सान हुन्छ कि त्यसको लेखै छैन। र अहिले यो वायु सेवा निगमले आफ्नो किस्ता तिर्न नसक्ने अवस्था सिर्जना भएको छ। यो सबै के का कारणले भने भ्रष्टाचारका कारणले भएको भन्ने कुरा प्रष्ट छ। र भ्रष्टाचार देशमा यति व्याप्त भइसक्यो कि अब मान्छेले न्याय नै नपाउने भइसक्यो। जहाँ पैसा छ त्यहाँ सरकार छ, जहाँ पैसा छ त्यहाँ ऐन छ, जहाँ पैसा छैन त्यहाँ ऐन छैन र अन्याय नै अन्याय छ। त्यसैले पनि मतलब के भने यो सरकारले गरेको रवैया र सरकारले गरेको यो स्थिति यो जनताको लागि मान्य छैन। र अहिले भर्खरै पनि जुन तर यसपालि अलिकति सरकार सतर्क हुनुपर्ने अवस्था सिर्जना भएको छ। त्यो सतर्क हुनुपर्ने अवस्था के सिर्जना भएको छ भने गुठी विधेयक 2075 अनायास सरकारले राष्ट्रिय सभामा पेश गर्यो। त्यो राष्ट्रिय सभामा वास्तवमा छलफल पनि भयो। छलफल भइसकेपछि एमेन्डमेन्ट आयो र त्यसपछि मात्र हामीले थाहा पायौँ। र ज्येष्ठको 19 गते हाम्रो नेपाल गुठी संरक्षण पुच, जसको महासचिव म पनि हुँ, र हामीले यसलाई बाहिर ल्यायौँ र विरोध गऱ्यौँ, अनेक किसिमको चाहिँ मतलब के भन्छ डेमोन्स्ट्रेसन गऱ्यौँ। भक्तपुर ललितपुर जिल्लाबाट हामीले यसलाई आवाज उठायौँ, आवाज बुलन्द गऱ्यौँ र सरकारले आएर 3 गते फिर्ता लिने घोषणा गर्यो र विधिवत केही दिन अगाडि 10 गतेको दिन विधिवत फिर्ता लियो, 21 दिनको दिन फिर्ता लियो। र नेपालको यो संसदीय इतिहासमा यो यसरी छलफल भइसकेपछि विधेयक फिर्ता लिएको पहिलो पटक हो। र यसमा हामी गुठीसँग सम्बन्धित व्यक्तिहरू अथवा गुठियारहरूको माग के छ भने गुठीको संरक्षण गुठियारले गर्न पाउनुपर्छ, सरकारको हातमा हुनु हुँदैन। र यो गुठी भनेको हाम्रो सम्पदा हो र यो सम्पदाको रक्षा गर्ने हक गुठियारलाई नहुनुपर्छ भन्ने पनि हाम्रो भनाइ हो। र फोन आयो भन्ने मैले थाहा पाएँ र एकचोटि फोन लिइहाल्नु, हाम्रो समय पनि लामो छैन र एउटा फोन लिइहाल्छु।
हेलो,
हजुर भन्नुहोस्, को हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ,
म पाल्पाबाट माधव काफ्ले। हजुर, मेरो आवाज आएको?
कहाँबाट? पाटनबाट?
पाल्पाबाट
ए पाल्पाबाट को बोल्दै हुनुहुन्छ?
म माधव काफ्ले।
ल चाउ चाहिँ
माधव काफ्ले। हेलो, हजुर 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 सर नमस्कार।
माधव होइन? हजुर पाल्पाबाट बोल्दै हुनुहुन्छ, भन्नुहोस् त के तपाईँको समस्या?
हजुर, यो गुठीको प्रसङ्ग चलिरहेको बेलामा यो स्वर्गद्वारीको गुठी छ नि, दाङमा रहेको जग्गा है, अनि जनकपुरमा भएको जग्गा, यी माओवादीहरूले आफ्नो कार्यकर्तालाई भरण पोषण गर्न अनेक बखण्डा गरेर यिनीहरूले फेरि अहिले फिर्ता लिए पनि यिनीहरूले फेरि पुनः अर्को उसबाट छिराउने नै छन्।
ए
यिनीहरूको दाउ यही हो। यही विषयमा अलिकति बोलिदिन पर्छ हजुरले। हेलो हेलो
अब अहिले
हेलो।
हो तपाईँले ठिक भन्नु, पाल्पाबाट सोध्नुभएको साथी माधवजीले यो स्वर्गद्वारीको गुठी सम्बन्धमा यो ठुलो चाहिँ नि जग्गा, धेरै जग्गा दाङमा छ र त्यो दाङको जग्गा अहिले हिनामिना भएको छ र यसमा साँच्ची नै तपाईँले भनेको कुरा ठिकै हो। माओवादीले यसमा मतलब के भने आफ्नो कार्यकर्ताहरूलाई कब्जा गर्न लगाएको छ। केही जग्गा लाल पूर्जा बनाउनुको लागि यो गुठी विधेयक ल्याएको हो, जसलाई हामीले गुठी विधेयकलाई विधिवत फिर्ता गरायौँ र अहिले यतिखेर चाहिँ हाम्रो विजय भएको छ। जग्गा विजय भनेको कसो, गुठीको विजय भएको छ, हाम्रोभन्दा गुठीको विजय भएको छ। वास्तवमा के हो भने हामीले बुझ्नुपर्ने यो गुठीमा जग्गा जो आउँछ त्यो चाहिँ ट्रस्ट हो। वास्तवमा ट्रस्ट भनेको कुनै पनि ट्रस्टीले आफ्नो उद्देश्य पुराको लागि सम्पत्ति राख्नेलाई ट्रस्ट भनिन्छ, चाहे त्यो जग्गा होस् चाहे त्यो बिल्डिङ होस्। त्यसैले यो जग्गा चाहिँ नि राखिएको हो र जग्गालाई हिनामिना गर्ने अधिकार न व्यक्तिलाई छ न सरकारलाई छ, कि छैन। त्यो ट्रस्टीको इच्छा विरुद्ध गर्नै पाइन्न। यो चाहिँ विश्व मान्यता हो है, हाम्रो मात्र कुरा होइन। अमेरिका युरोपमा पनि ट्रस्ट हुन्छ, तर ट्रस्टलाई चाहिँ सरकारले हस्तक्षेप गर्न पाउँदैन। र त्यही आधारमा हामीले पनि मतलब के भने के भनिरहेको छौँ भने यो ट्रस्टलाई सरकारले हस्तक्षेप गर्न पाउँदैन र उसले लाल पूर्जा वितरण गर्न पाउँदैन, त्यही भने हो। र त्यसमा हामी पूर्ण रूपले लागेको छौँ। तपाईँ निश्चिन्त हुनुहोस्, हामी हाम्रो काममा कामयाबी हुन्छौँ भन्ने विश्वास छ। धन्यवाद। र अब हाम्रो समय पनि धेरै छोटिएको छ। हामीले आज दुईटा टेलिफोन हामीले लियौँ, एउटा बालुवाटारबाट, एउटा पाल्पाबाट। र हाम्रो अलिकति यो टेलिफोन लिने सिस्टम अलिकति अलिक गडबड भएको हुनाले पनि हामीलाई अलिकति गाह्रो परेको छ। पछि हामी यसलाई मिलाउँछौँ नै भन्न पर्यो। यो सगरमाथा टेलिभिजनको कालो सूर्य कार्यक्रम प्रत्येक शुक्रबार 3:30 देखि 4 सम्म तपाईँहरूसँग रहन्छौँ र हामी तपाईँको हरेक समस्याको समाधान र हामीले जानेका कुरा तपाईँलाई बताउने काम गर्छौँ र तपाईँको सहयोग हाम्रो लागि धेरै उपलब्धिमूलक हुन्छ। र हामी भन्छौँ सदाचारीको जय होस्, भ्रष्टाचारीको अन्त होस्। यही भन्दै अहिले हामी तपाईँसँग बिदा हुन्छौँ। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।